10 जना मध्ये आठजना बरिस्ताहरू बेरोजगार छन्। यसको कारण हामीले खोज्दै जाँदाखेरि धेरैजसो क्याफेमा हामी एज अ बरिस्ताको रूपमा काम गर्छौँ। कस्टमर आएर टेबलमा बस्नुहुन्छ र हामी लगेर मेनु राखिदिन्छौँ। धेरैजसो बरिस्ताहरू हामी के गर्छौँ, कस्टमरले अर्डर गर्नुहुन्छ, हामी कफी बनाउँछौँ, लगेर सर्भ गर्छौँ। तर त्यहाँनिर हामीले याद गरेर आउँदैनौँ कि कस्टमर बिगिनर हुनुहुन्छ, भर्खरै उहाँलाई कफीको बारेमा कति जानकारी छ, त्यो कुरा हामीले याद गरेर आउँदैनौँ। यो कारणले एउटा राम्रो बरिस्ता बन्नको लागि कम्युनिकेसन सबैभन्दा ठुलो फ्याक्टर रहन्छ। र हामीले क्याफेमा हाम्रो उत्पादन, हामीले बनाउने कफीलाई चाहिँ धेरैजनाले कन्ज्युम गरून्, धेरै ग्राहक बनुन् भन्ने सोच्नु छ भने हामीले राम्रो कम्युनिकेसन सिक्नुपर्नेछ र कस्टमरलाई हाम्रो ज्ञान मार्फत, हाम्रो कम्युनिकेसन मार्फत चाहिँ कस्तो कफी ठिक हुन्छ भनेर सजेस्ट गर्नुपर्नेछ। कफी भनेर सबैले ब्ल्याक कफी पनि खानुहुन्न, सबैले मिल्क पनि खानुहुन्न, कतिले चाहिँ कालो चिया खाने हुनुहुन्छ भने हामीले कस्टमरको क्याटेगोरी के हो, कुन क्याटेगोरीको बेभरेज मैले रेकमेन्ड गर्ने भन्ने कुरा जान्नु पहिलो जरुरी छ। यो कारणले नै यदि हाम्रो कम्युनिकेसन राम्रो छ भने हाम्रो जब पाउने पोसिबिलिटी म्याक्सिमम् रहन्छ।